धन्य हुनु। बाटोमा जाँदाखेरि रातभरि अक्रूरजीलाई अघिल्लो दिन रातभरि निद्रा लागेन। अक्रूरो पिचताम रात्रिम मधुपुर्याम महामति उषित्वा रथमास्थाय प्रययौ नन्द गोकुलम। अक्रूरजीले अघिल्लो दिन रातभरि भगवानको चिन्तन गर्नुभयो। अनि भोलिपल्ट रथ अगाडि आए, रथमा बसेर वृन्दावन जाने तयारी गर्नुभयो अक्रूरजीले। बाटामा जाँदाखेरि अक्रूरजीको हृदय यसरी पग्लिए, ज्यादै आर्द्र भए हृदय। भगवानको कथा एकछिन समाहित चित्त गरेर सुन्न सकिएन भनेदेखि गोविन्दाय नमो नमः। अब के गर्ने र अर्थ, तपस्या गर्न गइँदैन बद्रीनाथ, कहिलेकाहीँ अवसर मिल्छ, सधैँभरि पनि त्यो भाग्य पनि आउँदैन। एकचोटि परीक्षाका लागि भगवान्ले समय दिनुहुन्छ, त्यो परीक्षा त्यो समय उम्क्यो भने फेरि त्यो अवसर पनि दिनुहुन्न। कालिदासले एकचोटि एउटा कथा सुनाउनु भयो कि एउटा राजालाई, भोज राजा र कालिदासको एउटा सुन्दर कथा छन्। एउटा मूर्तिकार रहेछन्, ती मूर्तिकारले तिनवटा एकै नासका मूर्ति बनाएर ल्याएछन्। अनि एकै नासको मूर्ति बनाएर राजा भोजको दरबारमा ल्याए। अनि भोजको दरबारमा ल्याएर उनले के भन्यो भने, हे राजन, मेरो यो मूर्तिको मूल्याङ्कन गरिदिनुहोस् हजुरको दरबारमा, यो सुनले बनाएको हो मैले यो तिनवटा मूर्ति। अब राजा भोजले यसो त्यो मूर्ति हेर्नुभयो, तलदेखि माथिसम्म हेर्नुहुन्छ, केही पत्ता लाग्दैन, एकै नासका मूर्ति छन्, त्यहाँ फरक कसरी छुट्याउनु, एकै नासका छन्, छुट्याउन सकिने केही आधार छैन। अनि यसो मूर्ति हेर्नुभयो तलदेखि माथिसम्म, केही लागेन, पत्ता लगाउन सक्नु भएन विशेषता। अनि कालिदास त्यहाँ बस्नुभएको थियो अगाडि, हे कालिदास, हजुर त पण्डित राज हुनुहुन्छ, यो मूर्तिकारले यो मूर्तिमा त्यस्तो के रहस्य लुकाएको छ, के रहस्य छुपाएको छ, हजुरले हेरिदिनुहोस्, पत्ता लगाइदिनुहोस् भनेर त्यो मूर्ति कालिदासको अगाडि राखिदिनु भयो भोजराजाले। तिनवटा मूर्ति थिए एकै नासका। अनि कालिदासले यसो हेर्नुभयो, मूर्ति एक नासका छन्, कतैबाट केही पनि छुट्याउन सक्ने स्थिति छैन। अनि कालिदासले त्यो कान, तिनटै कानमा, तिनटै मूर्तिको कानमा प्वाल देख्नुभयो, एउटा एउटा प्वाल देख्नुभयो। अनि त्यो मूर्तिलाई जब कानमा प्वाल देख्नु भएको थियो, कालिदासले एउटा सुनको तार मगाउनु भयो। सुनको तार मगाएर एउटा मूर्तिको कानबाट छिराउनु भएको थियो, त्यो तार अर्का कानबाट निक्लिए। कालिदासले त्यो मूर्तिलाई एकातिर राख्नुभयो। अनि अर्को मूर्तिलाई हातमा लिनुभएको थियो, त्यो मूर्तिलाई कानबाट तार छिराउनु भयो, त्यो तार मुखबाट निक्लिए। एउटा कानबाट निक्लिए, एउटा यताबाट छिराएको यतापट्टिबाट निक्लिए, अर्को कानबाट छिराएको अर्को मुखबाट निक्लिए। अनि अर्को तेस्रो मूर्तिलाई कालिदासले हातमा लिनुभयो, कानबाट तार छिराउनु भएको थियो, त्यो त यताबाट पनि निक्लेन, मुखबाट पनि निक्लेन, त्यो त सिधै हृदयभित्र पस्यो, बाहिर निक्लेन त्यो तार। अब कालिदासले अर्थ गर्न थाल्नुभयो, भक्तवत्सल भगवान की। कालिदासले अर्थ लगाउनुभयो, हे राजन, यी मूर्तिकारको मूर्तिले त ठुलो शिक्षा दिएका छन्। यो पूजाआजा गर्ने काम अहिले मध्याह्नमा गर्दा पनि हुन्छ, अहिले केही हतार छैन। हामीले पनि त कहिले कति वर्षदेखि पढेको कुरा सम्झिनुपर्छ, कहाँ सजिलो छ र। दसौँ वर्ष बिसौँ वर्षदेखि गुरुकुलदेखि कति पढेका कुरा सम्झी सम्झी भन्न सजिलो छैन नि, वातावरण त्यो अनुकूलको भएन भने। अनि हे राजन, यी मूर्तिले त ज्यादै ठुलो शिक्षा दिएका छन्। होइन, के शिक्षा दिएका छन् यी मूर्तिले? यो पहिला जो मूर्ति छ, यो सारा मनुष्यरूपी मूर्ति भगवानले बनाउनु भएको सुनको मूर्ति समान छन् सबै मनुष्यहरू। यो सबै मनुष्यहरूको शरीर मूर्ति समान छन्। अनि पहिलो तार छिराउँदाखेरि जुन यो कानबाट छिराएर यतापट्टि निक्लिएको थियो, कालिदासले त्यसको अर्थ लगाउनु भयो, हे राजन, यो सृष्टिमा एक थरी मूर्ति भगवानले बनाएका मूर्ति त्यस्ता हुन्छन्, भगवानका कथारूपी अमृत भित्र छिर्दैनन्, यताबाट छिर्छन्, यताबाट निक्लिन्छन्। गोविन्दाय नमो। अनि यो मूर्तिको मूल्य कति भनेर सोध्नु, यसको एक कौडा पनि पैसा पर्दैन, मूल्य आउँदैन यो मूर्तिको। अनि दोस्रो मूर्ति के भएको थियो? यहाँबाट तार छिराएर मुखबाट निक्लिएको थियो। यो सृष्टिमा एक थरी मूर्ति त्यस्ता हुन्छन्, भगवानले बनाएको यो मूर्तिहरूमध्येमा एक थरी मूर्ति त्यस्ता छन्, यताबाट तार छिराएर यतापट्टि निक्लिनुको अर्थ लगाउनु भयो कालिदासले, भगवानको कथा यताबाट सुन्छन्, अर्कालाई सुनाइदिन्छन्, आफ्नो जीवनमा उतार्दैनन्। यी हामी जस्ता पण्डितहरू अर्काले भनेको सुन्ने, अर्कालाई सुनाइदिने, आफ्नो जीवनमा उतार्ने छैन। एउटा अर्थ लगाउनु। अब अर्को जो तेस्रो मूर्ति थियो त्यसको अर्थ चाहिँ के हो? हे राजन, यो भगवानले बनाएको मूर्तिमा एक थरी त्यस्ता मूर्तिहरू हुन्छन् जसले समाहित चित्तले भगवानका कथारूपी अमृतलाई सञ्चय गर्छन् र कानरूपी दुनाबाट सोलीबाट यसरी भित्र पठाउँछन्। ती व्यक्तिको मूल्य त हजुरको दरबारको सारा ऐश्वर्य दिनुभयो भने पनि पूर्ण हुँदैन, ती अमूल्य मूर्ति हुन्। अनि यताबाट सुनेर यतापट्टि उसको जानेवालाको मुखले सुनाइदिनेवालाको चाहिँ मूल्य छैन भनेर सोध्नु भएको, त्यसको पनि केही मूल्य छ। किनभने राम्रा कुरा एकछिन भयो भने सुने, झै झगडाबाट बचे, अर्काको कुरा काटेर समय बित्थ्यो होला त्यसबाट बचियो, राम्रो कुरा सुने आफ्नो पनि केही हित भयो, अर्काको पनि केही हित भयो थोरै भने तिनको पनि केही पुरस्कार दिन योग्य हुन्छ। तर जसले हजुरका कथा भगवानका कथा सुनेर भित्र हृदयभित्र लगेर राखे, हे राजन, ती अमूल्य मूर्ति हुन् यो संसारमा आएका मूर्तिहरूमध्येमा, यो संसारको बजारमा भगवानले पठाएका मूर्तिहरूमध्येमा सबभन्दा बहुमूल्य मूर्ति हुन्। त्यसैले एक नम्बरको मूर्ति त बन्नै भएन, यताबाट सुनेर यतापट्टि उडाउनेवाला, त्यसको त मूल्य नै केही छैन भन्नुभयो। अब सकेसम्म यहाँबाट सुनेर अर्कालाई सुनाउनेवाला पनि बन्न योग्य हुँदैन। प्रयास त हृदयमा धारण गर्ने नै बनाउनु पर्छ। जो अमूल्य बन्ने इच्छा छ भने कालिदासले श्रवणको महिमा सुनाउनु भएको छ यसरी। अब यो कथा सुनेपछि कसको भगवानको चित्तमा कथामा बुद्धि लाग्दैन। अक्रूरजीले रातभरि अक्रूरजी निदाउनु भएन। भगवानको कथा एकैचोटि झट्टै आनन्द दिइहाल्दैन, बारम्बार सुनेको सुने सुनेको सुने गर्नुपर्छ। माथिबाट कहिलेकाहीँ पानीको थोपा थोपा चुइन्छन्, त्यो पानीको थोपा निरन्तर चुइयो भनेदेखि जतिसुकै कठोर ढलान होस् पल पार्छन्। एक वर्षसम्म थोपा थोपा चुइराखोस्, त्यो मार्बल भए पनि पल पर्दो रहेछ, त्यो मेरो आँखाले देखेँ मैले। निरन्तर थोपा थोपा चुइयो भनेदेखि त्यति कठोर एउटा कोमल पानीको थोपाले मार्बल पल पाल्छन्, ढलान पर पाल्छन् भने निरन्तर भगवानको कथा सुनियो भने, नाम लियो भने हामी त चेतन हौँ, प्राणी हौँ, हाम्रो मन हो, ढुङ्गाले बनेको होइन, फलामले बनेको होइन, एक दिन अवश्य पग्लिन्छ। तर सुन्नमा समयको लगानी गर्नुपर्छ, ध्यान दिनुपर्छ, महत्त्व दिनुपर्छ, त्यसले काम गर्छ। बारम्बार बताइराख्यो भने सत्य त झुटो हुन्छ, झुटो सत्य हुन्छ। पञ्चतन्त्र भन्ने एउटा ज्यादै सुन्दर कथाई कथाले भरिएको हाम्रो एउटा संस्कृतमा पुस्तक छन्, त्यो विश्वभरि फैलिएको छ। त्यसको अङ्ग्रेजीमा पनि पढाइ हुन्छ। त्यसको 1000 2000 भन्दा बढी भाषामा अनुवाद छ त्यो पुस्तक पञ्चतन्त्र भन्ने। त्यहाँ एउटा कथा आउँछन्, कुनै एउटा ब्राह्मणले श्राद्ध गर्नुभएछ। श्राद्ध गरिसकेपछि अन्तिममा यजमानले एउटा बोका दान गरेर दिनुभएछ। लु ब्राह्मण, अब बोका खाने ब्राह्मणलाई बोको मिलो भनेदेखि त के, अब अस्ति दसैँको बेला बोका खाने ब्राह्मणले बोको पायो भने महादशैं भएन। अनि ब्राह्मणले बोका पाए, बोका टाउकामा बोके, काँधमा बोको बोकेर ब्राह्मण हिँडे। बाटोमा चारजना चोरहरू बसेका रहेछन्। अनि ती चारजना चोरहरूले विचार गरे, होइन यी ब्राह्मणको आज यो बोको चाहिँ हात लाउनु पायो नि त हुन्थ्यो नि भनेर सोचे, विचार गरेर बाठा खालका चोरहरू रहेछन्। अनि होइन कसरी हात लाउनु, अब ब्राह्मणको चोर्नु भएन, ब्राह्मणलाई कुट्नु भएन, के गर्नु, दानमा लिएर आएका कि चिज होइन, केही न केही आइडिया त लगाउनु भने। अनि यसो गरौँ नि त, तँ ऊ त्यहाँ गएर बस, म ऊ त्यहाँ गएर बस्छु भनेर चारजना चार ठाउँमा छरिएर बसे त्यो ब्राह्मण आउने बाटोमा।
अनि ब्राह्मण बाटोमा काँधमा बोको हालेर आउँदै थिए। ती ब्राह्मणले, ती चोरले के भने, पहिलो चोरले भने, ओहो भयङ्कर कलियुग लागेछ अब त, आयो यो कलिको कराल भुमरी छोपेर चारैतिर। अब त कलिको कराल भुमरीले छोपिसकेछ, होइन के भयो ती तँलाई आज भन्छन् ब्राह्मण। हेर हेर ब्राह्मणको काँधमा कुकुर देख्नु पर्यो, यो के दिन आयो आज। पहिलो चोरले त्यसो भने, भर्खर यजमानले मलाई बोका दान गरेर पठाएका बोको लिएर आउँदैछु, कुकुर भन्छ फटा, आँखा जचा जा गर भने। त्यो चोरको काम त्यति थियो। अब अर्को बसिरहेको थियो बिचमा। अब अर्कोले त राम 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 राम, लु सकिगएछ नि, अब यो दिन देख्नुभन्दा पहिले नै मेरो यो शरीर किन छुटेन, मेरो यो हृदय छिया छिया किन भएन, मेरो आँखा किन फुटेन, हे भगवान हे दैव भन्न थाल्यो ब्राह्मण। होइन तँलाई के भयो आज भनेको। हेर हेर ब्राह्मणको शिरमा पनि ब्राह्मणको कानमा कुकुर देख्नुपर्ने दिन पनि आएछ आज। ब्राह्मण त यसो अलमल्ली होइन, आज त्यो मोराले मलाई कुकुरै दियो कि क्या हो, यसो तल राखेर हेर्छन्, होइन बोकै छ, तँ राम्रो हेर, अलि नजिक आएर हेर, देखिनस् त कुकुर र बोको पनि छुट्याउन सक्दैन। उसको काम त्यति थियो। अब अर्को अगाडि बढ्नुभयो, अर्को चोर बसेको थियो। गुरु राम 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 हरिशरणम, के छ बाबु खबर? ओहो गुरु के हो, टाउकामा त कुकुर बोकेर हिँड्नु भएको छ त। तेस्रोले पनि कुकुरै भनो, होइन के भइरहेछ आज? ब्राह्मणले फेरि भुइँमा राखेर यसो हेरे, अब त कता कता कुकुरको पुच्छर नै देख्न थाले, टाउको पनि कुकुरको जस्तो पो देख्न थाले अब त। तैपनि अझै आकार बोकोको आउन छोडेको छैन, बोको देख्दैछन्। हेट फटा, भर्खर मलाई त्यत्रो झुक्याउने खालको जजमानै होइन त्यो, त्यसले जे दिन्छ राम्रो कुरा दिन्छ मलाई, बोको दान गरौँ, बोको बोकेर हिँडिराखेको छु म भने अगाडि बढे। अलि पर गयो, गुरु राम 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 राम। ओहो गुरु के हो यो अचम्म, हजुरले पनि टाउका कुकुर बोकेर हिँड्न थाले अब भने। अब ब्राह्मण होइन, यी एउटा पो झुकिन्छन्, दुईटा पो झुकिन्छन्, तिनवटा पो, यो सबै होइन, म चाहिँ झुकिया छु आज, वास्तवमा मैले कुकुरै बोकेर हिँडेको छु। तल राखेर हेरेँ, अब त झलझल कुकुरै देखे ती ब्राह्मणले। अब चारजना चोरहरूले दसैँ मनाए, ब्राह्मणले ती छोडेर गए। सबै कुकुर कि कुकुर भन्छन्। बारम्बार भनियो भनेदेखि झुटो पनि सत्य हुन्छ। त्यो थिएन, वास्तविक बोकै थियो। एउटाले मात्रै होइन, चार चारजनाले विश्वास लाग्दा मान्छेले कुकुर कुकुर भन्दाखेरि बोका पनि कुकुर बने। अब हामीले बारम्बार यो शरीरलाई म म म भन्नाले आत्मा पनि यो शरीर जस्तो बनायौँ हामीले, तर आत्मा अलग चिज हो, शरीर अलग चिज हो। मेरो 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 भन्नाले वास्तविक मेरो भगवान हो। हामीले संसारलाई मेरो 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 भन्नाले संसार मेरो जस्तो झुटो भएर पनि सत्य जस्तो बनेर आएको छ। अब यो झुटो जस्तो छ सत्य बनेर आएको छ। अब यसलाई झुटो कसरी साबित गरिन्छ? भगवानको वास्तविक ज्ञान जब हृदयमा पैदा हुन्छन् यो झुटो बन्छन्, फेरि बिउजेपछि झुटो हुन्छन्। सपना देख्दाखेरि सपना देखुन्जेल कुनै पनि कुराहरू सपनामा जुन देखिन्छ त्यतिखेर सत्य हुन्छ देखुन्जेल, भोलिपल्ट उज्यालो भएपछि ए सपना पो रहेछ भनिन्छ। ठिक त्यसै गरी अहिले निद्रामा छौँ, मोहरूपी सबै सत्य लागेको छ, भोलि झल्यास बिउजिँदाखेरि केही पनि छैन। जिब्रो टोकेपछि गोविन्दाय नमो नमः, राम नाम सत्य हो, एउटै यही सत्य बाँकी रहन्छ। त्यो अनुभव गर्ने दिन सबैको आउँछ। जो जहाँ बसे पनि, जसको हातमा जति धेरै सम्पत्ति जे भए पनि, अहिले जो जहाँ भए पनि भोलि मृत्युको दुःख सबैलाई बराबर हो, यमराजको दृष्टि बराबर हो, भोलि गर्भवासको दुःख बराबर हो, सबै नै त्यही गर्भमा डुब्नुपर्छ। नरकको दुःख सबैलाई बराबर हो, धनी भए पनि गरिब भए पनि जे भए पनि। त्यसैले मनुष्यले भगवानको तिर चित्त लगाएन भने मनुष्यको जीवन व्यर्थ हुन्छ, बेकार हुन्छ। बाटोमा जाँदाखेरि भगवानको परम चिन्तन गर्दै प्रेममा निमग्न हुँदै अक्रूरजी पुग्नुभयो वृन्दावन। वृन्दावन पुगेपछि अक्रूरजीले बाटोमा भगवानले टेकेर हिँडेको पाइलाको चिन्ह देख्नुभयो, दण्डवत प्रणाम गर्दै गर्दै जानुभयो। बद्रीनाथ जाँदाखेरि बाटोमा एउटा हनुमान चट्टी भन्ने ठाउँ आउँछ नि, हनुमान चट्टी। त्यो हनुमान चट्टी भन्ने ठाउँ पुगेपछि कस्तो महसुस हुन्छ एउटा भने, म भगवानको धामको दर्शन गर्न जाँदैछु, भगवानको दर्शन गर्न जाँदैछु भन्ने यस्तो किसिमको पवित्र भावनाको उदय हुन्छन्। त्यो भावनाले नै सबै कुरा मिल्छन्, ठिक हुन्छन्। उद्देश्य प्रष्ट भयो भने, उद्देश्य पवित्र छ भनेदेखि कर्म पनि पवित्र हुन्छन्। उद्देश्य स्पष्ट छैन भने कर्म पनि उज्याला हुँदैनन्, राम्रा दिव्य हुँदैनन्। सबै भक्तहरू हनुमान चट्टी पुगिसकेपछि म भगवानको दर्शन गर्न जाँदैछु भनेर कृतार्थ हुन्छन्, आनन्दित हुन्छन्। अब अक्रूरजीले पनि यसै गरी भगवानको दर्शन चरणको प्राप्त गर्नुभयो। वृन्दावन पुगेपछि वृन्दावनका सुन्दर शोभा छन्। आज भगवानले मलाई गला लगाउनुहुन्छ, आज भगवानले मलाई अङ्कमाल गर्नुहुन्छ, म धन्य हुनेछु, मेरो जन्म धन्य हुनेछ। यो कालरूपी नदीमा बगेका मनुष्यहरू कोही कोही मात्रै यो कालरूपी नदीबाट तर्न सक्छन्, अरू सबै बगेका बगै छन्, बगेका बगै छन्। भयङ्कर काम क्रोध लोभको बाढी आएको नदी छ, विशाल बाढी, पार लाग्न पाउन सकिँदैन। यो नदीबाट कोही कोही भाग्यशाली मनुष्य मात्रै निक्लिन सक्छन्, तर्न सक्छन्। यस्तो विचार गरेर अक्रूरजी पुग्नुभयो। जे जे कल्पना फेरि भगवानले ठान्नुहोला, म यो त कंसले पठाएर आएको हो भन्ने ठान्नुहोला। कंसले पठाएर आए पनि मेरो भित्र कुनै पनि विकार छैन, अन्तर्यामी हुनुभएको हुनाले सबै कुरा जान्नुहुन्छ भगवान श्रीकृष्णले। यस्तो विचार गरेर जानुभयो, बलरामजीलाई र भगवान श्रीकृष्णलाई भेट्नुभयो र ज्यादै सुन्दर आतिथ्य सत्कार गर्नुभयो ब्रजमा अक्रूरजीको। अब भोलिपल्ट उज्यालो भयो। अक्रूरजीले भन्नुभयो, म त हजुरहरूलाई लिन भनेर आएको हुँ, किनभने कंसको आदेश नै त्यस्तो छ, कंसको आदेश राजा हुन् कंस, हजुर दुईजनालाई लिएर आउनु भनेर मलाई रथ दिएर पठाएका छन्, त्यसैले हजुरहरूलाई मैले लिन भनेर आएको हुँ। यो खबर जब थाहा पाउनुभयो, अब ब्रजमा वृन्दावनमा विरहको ज्यादै ज्वाला दन्कियो, आगो दन्कियो। अब नन्द बाबाले विचार गर्नुभयो, उहाँको त पिताको हृदय अलिक केही कठोरै थियो। उहाँले भन्नुभयो, हुन त हामी त धेरै सोझा सादा मान्छे, काममा व्यस्त हुन्छौँ, मथुरा घुमाइदिनु पर्ला भन्ने मैले सोचेको थिएँ, कहिले पाइएको थिएन। आज अक्रूरजी हजुर लिन भनेर आउनुभयो, अब मेरो लालाले मेरो कानाले मथुरा घुम्न पाउने भयो भनेर पिता खुसी हुनुभयो। नन्द बाबाले यसरी चित्त बुझाउनुभयो, तर भित्र ज्यादै दुःख लागेको छ। आँखाको नानी समान हुनुहुन्छ बलरामजी र भगवान श्रीकृष्ण नन्द बाबाको। यशोदा मैयाको त्यस्तै, यशोदा मैयाले अलिक पछि थाहा पाउनुभयो यो कुरा, अनि गोपीहरूले पनि थाहा पाउनुभयो र गोपीहरूले थाहा पाएर गोपीहरू निर्लज्ज भएर अक्रूरजीलाई पनि दया, अक्रूरजीमाथि पनि गाली गर्न थाल्नुभयो, जसको दर्शन बिना हामी एक क्षण पनि बाँच्न सक्दैनौँ। गोपीहरूले गाली गर्नुभएको छ, हे विधाता, हे ब्रह्माजी, हजुर सृष्टि गर्न जान्ने हुनुहुँदो रहेनछ। हजुर सृष्टि गर्न जान्ने भए यो आँखा झिम्क्याउने व्यवस्था नगर्दै भए हुन्थ्यो। देवताहरूको आँखा झिम्किँदैन, हाम्रो झिम्किरहन्छ, बन्द भइरहन्छ। यो आँखा झिम्किएर हामीलाई भगवानको दर्शन गर्न ज्यादै बाधा भयो। त्यसैले हजुर बुद्धिमानी हुनुहुन्थ्यो भने यो आँखा झिम्किने व्यवस्था नगर्दै भए हुन्थ्यो। आँखाको परेला झिम्किँदा भगवानको दर्शनमा बाधा महसुस गर्नेले अब मथुरा जाँदाखेरि कुन स्थितिको अनुभूति गर्नु पर्ला। यसरी गोपीहरूको परम विरहले कातर हुनुभयो। विरहरूपी अग्नि हृदयमा जाज्वल्यमान भएर सल्किन लागे, भगवान जान लाग्नुभयो भन्ने यो कुरा थाहा पाएर अब गोपीहरूले यो वास्तवमा अक्रूर कसले नाम राखिदियो, यो त क्रूर छ वास्तवमा। अक्रूर भएदेखि त हाम्रो भगवान श्याम सुन्दरलाई यहाँबाट लिएर जान सक्दैनथे, हामीबाट छुडालेर हाम्रो प्राण समान भएको कृष्ण र बलरामलाई यहाँबाट छुटाएर लिएर जाँदैछन्। त्यसैले कुन मूर्खले यिनको नाम अक्रूर राखिदियो, यी वास्तवमा क्रूर छन्। अक्रूरजीलाई गाली गर्नुभयो। अनि अक्रूरजीले भगवानले भन्नुभयो, हे अक्रूरजी, यहाँ लामो समय बस्यौँ भनेदेखि हामी यहाँबाट निक्लिन ज्यादै मुस्किल पर्छ, त्यसैले हामी चाँडै जानु नै बेस हुन्छ भनेर भगवानले अक्रूरजीलाई सङ्केत गर्नुभयो। सबै कोही विरहले व्याकुल भएर अगाडि आएर मूर्छित भएर लड्नु भएको छ। सबैले निर्लज्ज भएर भगवानको श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भनेर मूर्छित भएर सबै लड्नुभयो। गोपीहरू बाटो बाटोमा कसैले रथको पाङ्रो पक्रिनु भएको छ, कसैले के गर्नुभएको छ। यशोदा मैयालाई त्यतिखेर अब कृष्ण साँच्चै हामीलाई छोडेर जान लागे भन्ने कुरा थाहा पाउनुभयो। अनि भगवानले पनि मेरो केही समयका लागि म जानुपर्नेछ, हे मैया म चाँडै फर्केर आउनेछु भन्नुभयो यशोदा मैयालाई। अनि यशोदा मैयाले त्यो शब्द सुनेपछि अलिकति केही सान्त्वना मिलो, म चाँडै आउनेछु, यो शब्दले केही शान्ति मिलो यशोदा मैयालाई। अनि हे बाबु, हामी त ब्रजका अनपढ व्यक्तिहरू, गोपीहरूले पनि विचार गर्नुभयो हामी त धेरै पढे लेखेका पनि छैनौँ, सोझा सादा। अब मथुरा गएपछि उहाँका ती सुन्दरी युवतीहरूले उतै भुल्याउँछन् होला हजुरलाई त, अब कहिले हजुर फर्केर आउनुहुन्न होला वृन्दावनमा फेरि भनेर गोपीहरू विलाप गर्न लाग्नुभयो। यशोदा मैयाले जाने बेलामा भगवानसँग छुट्टै अलि पर गएपछि भेट्नुभयो, हे कन्हैया, मैले थाहा पाएँ तिमी मेरो पुत्र होइन रहेछौ, मैले थाहा पाइसकेँ यो कुरा, तिमी देवकीका पुत्र हौ, केवल मैले त पालेको मात्रै हुँ, लालन पालन मात्रै गरेको हुँ, तिमी वास्तविक मेरो पुत्र होइनौ, मैले धेरै गल्ती गरेँ, तिमीलाई पिटे पनि। र मथुरा गएपछि एउटा कुरा चाहिँ बिर्सिदिनु है भन्नुभयो। के कुरा मैया? एउटा कुरा बिर्सिदिनु है भन्नुभएको थियो, मैले जुन ओखलमा बाँधेको थिएँ त्यो कुरा चाहिँ कहिल्यै नसम्झिनु है, त्यो कुरा सम्झिँदाखेरि आउन मन नलाग्ला फेरि कहिले वृन्दावन, यो चाहिँ बिर्सिदिनु है भनेर यशोदा मैयाले हे मैया हजुरले मलाई सधैँ बाँधेर राख्नुभएको छ र वृन्दावनलाई छोडेर म कहीँ जान पनि सक्दिनँ। यहाँ भगवानले गोपीहरूमाथि परम कृपा गरेर प्रेम भन्ने कुरा सँगै रहँदा भन्दा टाढा हुँदा नै बढी स्पष्ट देखिन्छ। विरहमा प्रेम पुष्ट हुन्छ, निकट रहँदा धेरै वास्ता हुँदैन, टाढा हुँदाखेरि निकट हुँदा भगवानलाई मात्रै देखिन्छ, अब टाढा भएपछि सबै भगवानमय देखिन्छन्। र यसरी यशोदा मैया व्याकुल हुनुभयो र गोपीहरू सबै व्याकुल हुनुभयो, निर्लज्ज भएर भगवानको गान गर्न लाग्नुभयो, बाटो छेक्न लाग्नुभयो। तर भगवानको इच्छा नै त्यस्तो थियो, भगवान अक्रूरजीसँग मथुरा जाने विचार गर्नुभयो, मथुरा जानुभयो। अक्रूरजीसँग मथुरा गएपछि बाटोमा अक्रूरजीलाई भगवानले दिव्य दर्शन गराउनुभयो। मथुराभित्र भगवान यमुनाभित्र प्रवेश गर्नुभएको थियो अक्रूरजी स्नान गर्न भनेर, त्यहाँ पनि देख्नुभयो भगवानले कृष्णजीलाई र बलरामजीलाई। अनि फेरि यसो उठेर हेर्नुहुन्छ रथमा, रथमा पनि बसेको देख्नुभयो। अक्रूरजी छक्क पर्नुभयो, हे भगवान तिम्रो लीला अपरम्पार छ। नदीभित्र प्रवेश गर्नु त्यहाँ पनि देखिरहनु भएको छ, फेरि त्यहाँबाट निक्लिनुभयो रथमा, रथमा पनि देखिरहनु भएको छ अक्रूरजीले। र अब भगवान रथमा बस्नुभयो, रथमा हुनुहुन्थ्यो अक्रूरजी बस्नुभयो र मथुरा लिएर जानुभयो, जो वृन्दावनबाट 10 किलोमिटरको दूरीमा पर्छन्। अनि मथुरा आइसकेपछि सबभन्दा पहिला एउटा धोबी थिए, जुन धोबीले पूर्वजन्ममा भगवान रामलाई जथाभावी भनेका थिए, सीताजीलाई निन्दा गरेका थिए र सीताजीलाई भगवानले त्याग गर्नुभएको थियो। तिनै धोबी अहिले कंसका लुगा सिउने भएर जन्मेका छन् यो जन्ममा। अनि ती धोबीले लुगा बोकेर हिँडेका थिए, भगवानले त्यो लुगा माग्नुभयो बलरामजीले भगवानले। अनि उनले तिमीहरू वृन्दावनका गोठालाहरूको भाग्यमा यति राम्रो राजा महाराजाले लाउने लुगा लाउने सौभाग्य कहाँ हुन्छ र भनेर जथाभावी भन्न थाले। बलरामजीले सहन गर्न सक्नु भएन र त्यो धोबीलाई त्यही समाप्त गरिदिनु भयो बलरामजीले र भगवान श्याम सुन्दरले। कृष्णचन्द्र भगवान की। त्यसपछि एउटा कुब्जा भन्ने थिइन्, ती कुब्जा जो टेढीमेढी थिइन्, सुन्दरी थिएनन्। कुब्जा शब्दको अर्थ हो बुद्धि, टेढोमेढो संसारतिर फसेको बुद्धिको नाम कुब्जा हो। जब त्यही बुद्धि भगवानतिर लाग्यो भने सुन्दर बन्छ। त्यो कुब्जा कंसको सेवा कंसतिर लागेकी थिइन्, असुन्दरी भइन्, दूषित भइन्, उनको बुद्धि दूषित भयो। अब जुन बेलादेखि भगवानतिर लागिन् कुब्जा सुन्दरी भइन्। कुब्जामाथि भगवानले कृपा गरेर कुब्जाको इच्छालाई पूर्ण गरिदिनु भयो भगवान गोविन्दले। र कुब्जालाई तीन ठाउँमा बाङ्गी थिइन्, यति सुन्दरी स्वर्गको अप्सरा भन्दा पनि सुन्दरी बनाउनु भयो कुब्जालाई। र कुब्जाले भगवानसँग नै मिलनको इच्छा गरिन्, त्यो इच्छा भगवानले पूर्ण गरेर कृतार्थ गरिदिनु भयो कुब्जाको इच्छालाई। अब धनुष यज्ञको आयोजना थियो कंसको दरबारमा, राजसभा बस्यो, ठुलो धनुष यज्ञको आयोजना भएको थियो। भगवान श्याम सुन्दर र बलरामजी त्यहाँ जानुभयो। त्यहाँ गएर अत्यन्त शक्तिशाली कुवलयापीड नाम गरेको हात्ती थियो ढोकामा, त्यो हात्ती यति शक्तिशाली थियो, त्यो हात्तीलाई एक मुड्कीमा भगवानले समाप्त गरिदिनु भयो। कंसको अङ्गरक्षक हात्ती कुवलयापीड। अनि कंसको दरबारमा कंसमाथि छटपटी हुन थाल्यो। जब काल निकटमा आउँछ मनुष्य छटपटिन्छ। मनुष्यले वाणीले धेरै पाप गर्यो भने अन्तिममा बोल्न सक्दैन भन्ने पुराणमा लेखिएको छ। गोविन्द भगवान की। अन्तिममा शब्द किन निक्लिँदैनन्? वाणीले धेरै पाप गर्यो भने सरस्वतीजी रिसाउनुहुन्छ अरे। सरस्वतीजी रिसाउनु भयो भने अन्तिम समयमा एकचोटि नारायण भन्न पनि सकिँदैन, हे बाबु एक थोपो पानी खुवाइदेऊ भन्न पनि सकिँदैन रे, पुराणमा लेखिएको छ। त्यसैले अब वाणीबाट भएको पापलाई कसरी समाप्त गर्ने? वाणीबाट भएको पापलाई समाप्त गर्न बिहान उठेर सिधै भान्सामा प्रवेश गर्ने होइन, नुहाएर स्नान गरेर 10 मिनट मात्रै भए पनि गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द राधा रमण हरि गोविन्द जय जय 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 राधा रमण हरि गोविन्द जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय गोविन्द जय जय बोलो गोपाल जय जय गोविन्द जय जय बोलो गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द गोविन्द भगवान की। यसरी बिहान एकछिन भए पनि गोविन्द जय जय गर्यो भने वाणीबाट भएका पापहरू नष्ट हुन्छन्। बेलुका साँझमा एकछिन श्रीराम जय राम ओम नमः शिवाय श्रीकृष्ण गोविन्द हरे मुरारे यो शब्द उच्चारण गर्यो भने यो शब्दमा यस्तो तागत छ, यस्तो सामर्थ्य छ, मनलाई पनि शुद्ध, इन्द्रियलाई पनि शुद्ध, वाणीलाई पनि शुद्ध गरिदिन्छन्। र अन्तिम समयमा हाम्रो पनि वाणी निक्लेर नारायण भनेर शरीर छुट्यो भने हाम्रो जन्म सफल भयो। यसरी भगवानले कंसको दरबारमा जब भगवान प्रवेश गर्नुभएको थियो त्यहाँ चाणुर मुष्टिक जस्ता ज्यादै शक्तिशाली योद्धा थिए। चाणुरलाई भगवान श्रीकृष्णले ख्याल ख्यालमै समाप्त गरिदिनु भयो, मुष्टिकलाई बलरामजीले समाप्त गरिदिनु भयो। र यसरी कुवलयापीड हात्तीको पनि वध गरिसकेपछि अब जब धनुष पनि तोडिदिनु भयो, त्यसपछि जानुभयो कंसको दरबारभित्र प्रवेश गर्नुभयो। त्यहाँ प्रवेश गर्दाखेरि भगवानलाई विभिन्न रूपले अनुभव गर्नुभयो सबैले। कसले कसरी अनुभव गर्नुभयो? मल्लानाम असनिर्नृणाम नरवर स्त्रीणाम स्मरो मूर्तिमान गोपानाम स्वजनो सताम क्षितिभुजाम शास्ता स्वपित्रो शिशु मृत्युर्भोजपतिर्विराड विदुषाम तत्त्वं परम योगिनां वृष्णीनां परदेवतेति विदितो रङ्गं गतः साग्रजः। कसरी अनुभव गर्नुभयो? मल्लानाम जो युद्ध गर्नेवालाहरू छन् ती युद्ध गर्नेवालाहरूले वज्र समान ठान्नुभयो भगवानलाई, त्यस्तो यो त वज्र नै रहेछ भनेर दर्शन गर्नुभयो। अनि मनुष्यहरूले हामी मनुष्यहरू सबैभन्दा सुन्दर श्रेष्ठ मनुष्य हो भनेर यसरी मनुष्यहरूले दर्शन गरे। स्त्रीहरूले साक्षात् कामदेवको रूपमा दर्शन गर्नुभयो, गोपालहरूले आफ्नो बन्धु बान्धवको रूपमा दर्शन गर्नुभयो र असतहरूले हामीमाथि हाम्रो ठुलो शासक हो भन्ने रूपमा दर्शन गर्नुभयो।
अनि माता पिताले हाम्रो सानो यो बच्चा हो, छोरा हो भनेर अनुभूति गर्नुभयो। कंसले त साक्षात् यमराजै आए मेरो अगाडि भनेर यमराजको रूपमा भगवानको दर्शन गर्नुभयो। यसरी योगीहरूले परम तत्त्वको रूपमा अनुभूति गर्नुभयो। वृष्णिवंशीहरूले आफ्नो कुलको परम इष्टदेव हो भनेर दर्शन गर्नुभयो। यसरी एउटै भगवानलाई जसको जस्तो भावना त्यसै गरी भगवानको दर्शन मिल्छ। र यसरी जब कंसले कुवलयापीड हात्तीलाई एक मुड्कीमा ढालेको देख्ने बित्तिकै कंसको मुटुले ठाउँ छोडिसकेको थियो, पहिला नै समाप्त भइसकेका थिए। यति शक्तिशाली हात्तीलाई एक मुड्कीमा ढाल्नेवालाले मलाई त मुड्की पनि चाहिँदैन होला भन्ने उनले सोचिसकेका थिए। भगवानले प्रहार पनि गर्नु परेन रे, यसो मात्रै गर्नुभएको थियो रे। कंस गोविन्दाय नमो नमः, श्री कृष्णचन्द्र भगवान की। र अब कंसको भगवानले वध गर्नुभयो। त्यसपछि भगवान अब केही छुट्टी पाउनुभयो। भगवानको केही व्यवहार मिलो, पृथ्वीको भार हरण गर्न आउनुभएको, दुष्टहरूलाई विनाश गर्न आउनुभएको एउटा काम गर्नुभयो। अब उग्रसेनलाई राजा बनाइदिनु भयो। अब भगवान चाहिँ पढ्न व्रतबन्ध संस्कार भयो। भगवानको व्रतबन्ध संस्कार भएपछि पढ्नका लागि भगवान गुरुकुलतिर जानुभयो। गुरुकुलमा गएर एक वर्ष बस्नुभयो। गुरुकुलमा बसेर पढ्दाखेरि यति सुन्दर व्यवहारिक ज्ञान पनि प्राप्त गरिन्छन्। गुरुकुलमा पढ्ने विद्यार्थीहरू केटाकेटीमै परिपक्व हुन्छन्। हामी 8-9 वर्षदेखि गुरुकुलमा आएका, सिरोक पनि आफैले पट्याउनु पर्ने, घरमा छौन्जेल थाहै थिएन, लुगा पनि आफैले धुनुपर्ने, हाँस्थे ठुल्ठुला विद्यार्थीहरू चाहिँ हामीले लुगा धोएको देख्दाखेरि। सबै कुरा गुरुकुलमा शिक्षा पाइने। गुरुहरूको अब कहिलेकाहीँ भाँडा पनि माझ्नुपर्ने, ठुल्ठुला डेक्ची हुने, डेक्चीभित्रै बसेर हामी साना हुने। गुरुकुलले यति सुन्दर समदर्शी शिक्षा दिन्छन्। त्यहाँ बसेर पढ्दाखेरि पक्षपात सिकिँदैन। एउटा जुम्लाबाट आएको हुन्छ, एउटा हुम्लाबाट आएको हुन्छ, एउटा कहाँबाट, एउटै कोठामा मिलिजुली यसरी बस्दाखेरि एउटा विषमता पनि हुँदैन, समभाव सबै एउटै हो। हामी जोसँग बस्यो त्यहीसँग प्रीति हुन्छ, त्यही परिवार हुन्छ, त्यसैसँग प्यारो नाता बन्छ। भगवानले संसारलाई शिक्षा दिनका लागि समुज्ज्वल ज्ञानको यदि कसैलाई इच्छा छ भने त गुरुकुलमा बसेर पढ्नुपर्छ। अनि व्यवहारिक रूपमा पनि शास्त्रीय रूपमा पनि सबै कुरामा निपुण भएर जन्मिन्छन्। आजकलको समयमा झन् गुरुकुलको यति अपरिहार्य देखियो। अब संस्कृत, हामी यहाँ संस्कृतलाई हेला गऱ्यौँ, अब जर्मनमा 18वटा विश्वविद्यालय खुलिसके संस्कृतका। अब नासाको प्रमुखको समाचार आएको आइछ, नेपालीहरूले किन, भारतीयहरूले संस्कृत भाषालाई किन बुझ्न सकेनन्, म त संस्कृत सिक्न थालेको छु भनेर आजकल पत्र पत्रिकातिर समाचार आउन थालेछ, नेट इन्टरनेटतिर। नासाका प्रमुख समेत संस्कृत पढ्न थाले। अब उता भारततिर हेर्नुपर्छ, विदेशीहरूको संस्कृतप्रतिको आकर्षण कति छ। संस्कृत नपढेसम्म मनुष्यको भित्री ज्ञान उघ्रिँदैन। संस्कृत पढेर अनि अङ्ग्रेजी भयो भनेदेखि त्यो सुनमा सुगन्ध।